लिटिल बुद्धका नामले चिनिएका तर 2 दिन अघि मात्रै बलात्कार, हत्या, मानव बेपत्ता लगायतका विभिन्न मुद्दामा पक्राउ परेका रामबहादुर बम्जनलाई सर्लाही लगिएको छ। काठमाडौँको बुढानीलकण्ठमा मंगलबार साँझ पक्राउ परेका बम्जनलाई सीआईबीले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरे लगत्तै सर्लाही लगिएको हो। सर्लाही जिल्ला अदालतमा उनी विरुद्ध बलात्कारको मुद्दा छ। जिल्ला अदालत सर्लाहीमा उनी विरुद्ध 2071मा मुद्दा परेको थियो। बाराको हलखोरिया स्थित आश्रममा बसेकी एक आनीलाई बलात्कार गरेको आरोप उतिबेला उनीमाथि लागेको थियो। सोही मुद्दा उप सर्लाही जिल्ला अदालतले रामबहादुर बम्जनलाई पक्राउका लागि 2076 माघ 23मा प्रहरीलाई अनुमति दिएको थियो। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि 2076 माघदेखि उनी फरार थिए। करिब 4 वर्षदेखि प्रहरीलाई छक्क्याउँदै उनी विभिन्न ठाउँमा लुकेर बसेका थिए। जिल्ला अदालत सर्लाहीले उनलाई पक्राउका लागि पूर्जी जारी गरेपछि बम्जनका विभिन्न आश्रममा प्रहरीले छापा मारेको थियो, तर उनी कुनै पनि आश्रममा फेला परेका थिएनन्। तर मंगलबार उनलाई प्रहरीले काठमाडौँको बुढानीलकण्ठ स्थित एक आलिशान घरबाट पक्राउ गर्न सफल भयो। पक्राउ गरेपछि प्रहरीले बुधबार उनलाई सार्वजनिक गर्यो भने सार्वजनिक गरे लगत्तै उनलाई सर्लाही लगियो। 16 वर्षको कलिलो उमेरमा बाराको घना जंगलमा तपस्या गरेर 2063 सालमा एकाएक चर्चामा आएका बम्जन 4 वर्षदेखि फरार थिए। उनी सर्लाही बाहेक काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली, मकवानपुर र बाराका प्रहरीको पनि फरार सूचीमा रहेका थिए। 2063 सालमा बाराका एक किशोर घरबाट बेपत्ता भएको खबर सार्वजनिक सञ्चार माध्यममा छाएपछि त्यो समाचारले जसरी धेरैलाई चिन्तित तुल्याएको थियो, त्यसैगरी ती किशोर बाराकै एक घना जंगलमा कठोर तपस्यामा बसिरहेको भन्ने खबरले धेरैलाई चकित पनि तुल्याएको थियो। एकाएक घरबाट हराएपछि परिवार र गाउँलेले उनको खोजी सुरु गरेका थिए। बाराको रतनपुरी नजिकको जंगलमा एउटा रुखमुनि ध्यान गरिरहेको अवस्थामा भेटेका उनले आफू तपस्वी भएको र आफूलाई डिस्टर्ब नगर्नका लागि उनले अरूलाई आग्रह गरेका थिए। त्यतिबेला उनी ध्यान बसेको हेर्न बिस्तारै बाराको त्यो जंगलमा मान्छेहरूको भिड लाग्न थाल्यो। हुँदाहुँदा उनले ध्यान गरेको त्यो ठाउँ धार्मिक स्थलका रूपमा चिनिन थाल्यो। उनले त्यहाँ 10 महिना बिताए। उनलाई उनका अनुयायीहरूले बुद्धको नयाँ अवतार भनी प्रचार गरे। बिस्तारै बिस्तारै प्रचारले देशमा मात्रै नभएर विदेशमा पनि स्थान पायो। तर ध्यानकै बीचमा उनी त्यहाँबाट एकाएक गायब भए। त्यसपछि उनी हराएको खबर भाइरल भयो। तर त्यसको केही समय लगत्तै फेरि उनी बाराकै हलखोरिया जंगलमा एउटा रुखमुनि तपस्या गरिरहेको अवस्थामा भेटिएको खबर सार्वजनिक भयो। उनी हराएको खबर जसरी सनसनीपूर्ण रूपमा फैलिएको थियो, ठिक त्यसैगरी उनी भेटिएको खबर पनि सनसनीपूर्ण रूपमा फैलियो। उनका विषयमा बीबीसीदेखि डिस्कभरी जस्ता टिभी च्यानलले बम्जनमाथि केन्द्रित रहेर समाचार सामग्रीहरू तयार गरे। उनको कठोर तपस्याले आश्चर्यचकित बनाएको भन्दै विश्व प्रसिद्ध सञ्चार माध्यमहरूले उनका बारेमा लेख्न र बोल्न थाले। उनका बारेमा विश्वभर फैलेका समाचारले उनका अनुयायीहरू पनि बढ्दै गए। उनलाई भगवानका रूपमा मानेर सहयोग गर्नेहरूको ओहिरो लाग्यो। त्यही सहयोगले विभिन्न स्थानमा आश्रमहरू बने, तर सबै अनुयायीहरूको विश्वास उनले जोगाइरहन सकेनन्। आफ्नै अनुयायीहरूलाई बलात्कार गरेको, बेपत्ता बनाएको जस्ता आरोप उनीमाथि लागे। आफूलाई बुद्धभन्दा पनि ठूलो तपस्वी भनेर उनी स्वयंले भनेपछि अनुयायी मध्येका केहीले त्यसको विरोध गरेको र विरोध गर्नेहरूलाई बेपत्ता बनाएको उनीमाथि आरोप छ। ती आरोपका विषयमा अब विभिन्न अदालतमा उनीमाथि सुनवाई हुनेछ। उनी पक्राउ परेपछि भने उनका कैयन अनुयायीहरूले उनलाई फसाउन खोजिएको आरोप लगाएका छन्।
केन्द्रीय अनुसन्धान ब्युरोद्वारा आयोजित यस पत्रकार सम्मेलन कार्यक्रममा सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। लामो अनुसन्धान र प्रयासपछि केन्द्रीय अनुसन्धान ब्युरोद्वारा रामबहादुर बम्जन भनिने रामलाल बम्जनलाई हिजो बेलुकी हात्तीगौडाबाट पक्राउ गर्न सफल भएका छौँ। विशेष गरेर 2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बमजनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बमजनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो। र यसै पक्राउको सम्बन्धमा हिजो रामबहादुर बमजनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ र बरामद नेपाली रुपियाँमा टोटल 3,03,75,500 रुपियाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ दुईवटा गाडीहरू र चारवटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ। र यसै सन्दर्भमा अन्य थप व्यक्तिहरू चाहिँ उसबाट आश्रमबाट हराइरहेको भन्ने सूचनाहरू विभिन्न ठाउँमा छन् र खोजी पाओस् भन्ने उजुरीहरू विभिन्न ठाउँहरूमा भएको छ, जसमध्येमा चुम्बो भने चिनीमाया तामाङ, डोल्मो भने फुलमाया रुम्बा, सञ्चलाल वाइबा र सुरज कुमार आले यी चारजनाहरू मिसिङ छन् र त्यसको सम्बन्धमा पनि थप अनुसन्धानहरू भइरहेको छ। र टोटल विदेशी जुन रकमहरू छ त्यसमा चाहिँ अमेरिकन डलर छ, Australian dollar, euro, Chinese yuan लगायतका विभिन्न 17 देशकाहरू मुद्दाहरू छन् भनेदेखि मोटरसाइकल बिलबुक, टोयोटा हाइलक्सको गाडी, मेमोरी कार्डहरू छन्। त्यस्तै गरेर दुईवटा गाडीहरूमा चाहिँ तुलाराम तामाङको रहेको टोयोटा फर्चुनर गाडी निजले प्रयोग गर्ने, त्यस्तै तत्काल ल्यान्ड क्रुजर जेटेक्स गाडी जुन चाहिँ पण्डित महर्जनको नाममा खरिद 3 करोड रुपियाँ नगद भुक्तान गरेर 5 करोड रुपियाँमा बुक भएर उसले युज गरेको भनिन्छ। त्यस्तै चारवटा बाइकहरू पनि उसको नाममा रहेको छ। यति भन्दै अहिले तत्काललाई निजको अहिलेको मुद्दा सर्लाहीमा चलिरहेको अवस्थामा निजलाई थप कारबाहीको लागि सर्लाही जिल्ला अदालतमा पेश गर्ने उद्देश्यका साथ यहाँबाट त्यहाँ त्यसतर्फ पठाइनेछ र बाँकी थप अनुसन्धानका कार्यहरू र हराएको सम्बन्ध र अन्य अपराधसँग सम्बन्धित र यसका प्राप्त भएका नगद तथा विदेशी मुद्राको लागि छुट्टै अनुसन्धान तथा कारबाहीको प्रक्रियाहरू केन्द्रीय अनुसन्धान ब्युरोबाट बढाइने समेत यहाँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद।